दादा नमस्ते।
नमस्ते नानु। लौ मेरो लाराइ निचे त।
के को पदक हो यो?
मैले म्यानेजमेन्टमा फ्याकल्टी टप गरेको भएर कलेजले मलाई सम्मान गरेको।
पढाइ पनि राम्रो रहेछ, अब यहाँ बसेर केही हुँदैन, अस्ट्रेलियातिर जा।
होइन दादा, म नेपालमा बसेरै केही गर्न चाहन्छु। बरु यतै कुनै राम्रो जागिरको लागि ट्राई गर्छु नि।
नानी, नेपालमा बसेर केही जागिर खान सकिँदैन, बरु काकीसँग म कुरा गरिदिन्छु, बाहिर जा।
प्लिज दादा, म यहीँ बसेर केही गर्न चाहन्छु नि। काहीँ न काहीँ त कसो राम्रो जागिर नपाइएला र।
भनेको मान्दैनस् भने मेरो के लाग्छ र, पछि पछुताउँछस् नि त।
छाडिदिए नि त छाडिदिए, आफ्नै देशमा केही गर्छु भन्दैछ बहिनीले, यहीँ गरोस् न त केही।
हस् दादा, अहिले म गएँ।
ल।
ल, के गरेर बसिरहेको त यहाँ?
ल नानी, के भयो तँलाई? अनुहार पनि स्याहार छ, सन्चो छैन क्या हो?
के हुनु दादा, आफ्नो पढाइसँग रिलेटेड कति जबहरू खोजिसके, कहीँ नै पाइँदैन। जहाँ पनि 3-4 वर्षको एक्सपिरियन्स खोज्छ। भर्खर पढाइसकेको मैले त्यत्रो कहाँबाट ल्याउनु? मेरो पो साथीहरूको मान्छे थियो र एक्सपिरियन्स छैन, मेरो त भनिदिने कोही नि भएन।
तँलाई पहिला नै बाहिर जा भनेको मानेनस्, यतिखेरसम्म बरु सेटल त भइसक्थ्यो।
अनि त यहाँ चाहिँ किन आएको नानी?
काम केही पाइनँ दादा, त्यही भएर अहिले पार्लर सिक्दैछु।
हेर नानी, त चिन्ता नलि, नेपालमा आफ्नो पढाइ अनुसारको जागिर खाने धेरै कम छन्। मेरै कतिपय साथीहरू साइन्स पढेर कसैले हार्डवेयर खोलेका छन्, कोही म्यानेजमेन्ट पढेर कृषि गर्नेहरू छन्। त चिन्ता नलि।
हेर बहिनी, अहिले पनि केही बिग्रेको छैन, म केटा खोजिदिन्छु, डिपेन्डेन्टमा अस्ट्रेलियातिर जा।